शेर्पाको मृत्यु भएको बेलामा पारिजातको लास त्यो हाम्रो रङ्गशालामा राखेको थियो। पारिजातको लास रङ्गशालामा राखेको थियो, उता पारै फेरि पारिजातको लास रङ्गशालामा, पासाङ ल्हामु शेर्पा चाहिँ हिउँमा पुरिएको अवस्थामा। र त्यति बेला उनलाई चाहिँ लालीगुराँसको एउटा सङ्केत, उनको लास भेटिएको थिएन, निकै दिन भइसकेको थियो। र मेरो जीवनभरको एउटा इच्छा के थियो भने पारिजातसँग मस्तसँग गफिएर अलिकति पिउने इच्छा थियो, नढाँट्यो भने होइन, तर त्यो कहिल्यै पुरा भएन। र म चाहिँ उहाँको लास मलामी मात्र जान सकेँ पारिजातको। त्यसपछि पासाङ ल्हामु ठ्याक्कै त्यति नै बेला त्यस्तो अवस्थामा र अलिअलि दुइटै मिक्स हो, तर खास गरेर पासाङ ल्हामु शेर्पालाई हिउँमा हराएको बेलामा एउटा सङ्केत गरेर लाली उसलाई समर्पित गरेर एउटा लालीगुराँस हराएको बेला भनेर, यो पनि 31 वर्ष भयो जस्तो लाग्छ, 50 साल जस्तो लाग्छ वैशाख। एउटा लालीगुराँस हराएको बेला पयौँ फुलेको साँझ याद आयो। एउटा लालीगुराँस हराएको बेला पयौँ फुलेको साँझ याद आयो। पारिजात बास आएको रात याद आयो। बैजनी सिरी सडक सडकभरि अस्तित्व दुखेको याद आयो। गुमसुम गुमसुम गुराँसे पाखामा सारङ्गी रोएको याद आयो। अन्तरिक्षको मोड मोडबाट निलो निलो धरती याद आयो। तिम्रो सपना जस्तो सुन्दर विपना हिउँ आगो भएर याद आयो। तिम्रो सपना जस्तो सुन्दर विपना हिउँ आगो भएर याद आयो। विपना जस्तो कठिन सपना विजय वियोग बनेर मन छोयो। चन्द्र सूर्यको नील किनारामा लालीगुराँस फुलेको याद आयो। भुइँ कुहिरोको मृत्यु स्पर्श बुद्ध भएर पनि महान लाग्यो। हिउँ हुरीको विरही धुनमा आँसु झरेको पनि याद आयो। एउटा लालीगुराँस हराएको बेला। मेरो देशको हिमाली क्यानभासमा सुन्दर कोलाज हौ तिमी। मेरो देशको हिमाली क्यानभासमा सुन्दर कोलाज हौ तिमी। संवेदनाको बस्ती बस्तीमा निलो पहाडी झरना हौ। र त आँखा आँखाबाट भक्कानिएर उत्कृष्ट कविता झरिरहेछ। गीत गीतमा सुन्दर सुन्दर धुन धुन बजिरहेछ। र त आँखा आँखाबाट भक्कानिएर उत्कृष्ट कविता झरिरहेछ। गीत गीतमा सुन्दर सुन्दर धुन धुन बजिरहेछ। यसरी तिम्रो नाम नाममा उत्कृष्ट कविता कोर्न बसे, सुन्दर गीत रच्न खोजे, तर कुनै कविता तिमीभन्दा उत्कृष्ट हुनै सकेन। कुनै गीत तिमीभन्दा सुन्दर हुनै सकेन। एउटा लालीगुराँस हराएको बेला। धन्यवाद।